नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्नेछौँ प्रदेश लोकसेवा आयोग अन्तर्गत गण्डकी प्रदेशमा सोधिएका भेटेरिनरी सम्बन्धी प्रश्नहरू र तिनीहरूको उत्तरहरू। 1 नम्बरमा रहेको छ, बङ्गुरको मासुमा कति प्रतिशत प्रोटिन हुन्छ? अप्सन एमा रहेको छ 20 देखि 21%, बीमा रहेको छ 17 देखि 18%, सीमा रहेको छ 14 देखि 15% र डीमा रहेको छ 10 देखि 12%। यसको सही उत्तर रहेको छ अप्सन बी 17 देखि 18%। 2 नम्बरमा रहेको छ, कुल गार्हस्थ उत्पादनमा पशुपन्छीको योगदान कति रहेको छ? अप्सन एमा रहेको छ 5.58%, बीमा रहेको छ 6.58%, सीमा रहेको छ 4.48% र डीमा रहेको छ 3.5%। यसको सही उत्तर रहेको छ अप्सन ए 5.58%। प्रश्न नम्बर 3 मा रहेको छ, ब्रुसेला रोगको कारण कति महिनामा एबोर्सन हुन्छ? अप्सन एमा रहेको छ 4 देखि 5, बीमा रहेको छ 5 देखि 6, सीमा रहेको छ 6 देखि 8 र डीमा रहेको छ 7 देखि 9। यसको सही उत्तर रहेको छ अप्सन सी 6 देखि 8। प्रश्न नम्बर 4 मा रहेको छ, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार पैठारीकर्ताले पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री पैठारी गर्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर गर्नुपर्नेछ। उल्लङ्घन गरी पैठारी गरिएका पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीमा संक्रामक रोग समेत भएको पाइएमा कति रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ? अप्सन एमा रहेको छ 50,000, बीमा रहेको छ 25,000, सीमा रहेको छ 10,000 र डीमा रहेको छ 5,000। यसको सही उत्तर रहेको छ अप्सन ए 50,000। प्रश्न नम्बर 5 मा रहेको छ, 15औं आवधिक योजनामा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिइएको छ? अप्सन एमा रहेको छ 22.3%, बीमा रहेको छ 20.3%, सीमा रहेको छ 26.3% र डीमा रहेको छ 25.3%। यसको सही उत्तर रहेको छ अप्सन ए 22.3%। प्रश्न नम्बर 6 मा रहेको छ, 1500 देखि 2500 मिटरको उचाइमा पाइने बाख्रा कुन हो? अप्सन एमा रहेको छ सिन्हाल, बीमा रहेको छ च्याङ्ग्रा, सीमा रहेको छ खरी र डीमा रहेको छ सिरोही। यसको सही उत्तर रहेको छ अप्सन ए सिन्हाल। प्रश्न नम्बर 7 मा रहेको छ, तलका मध्ये कुखुराले रगत मिसिएको रातो छेर्ने रोग कुन हो? अप्सन एमा रहेको छ रानीखेत, बीमा रहेको छ कक्सिडियोसिस, सीमा रहेको छ पुलोरम र डीमा रहेको छ गम्बोरो। यसको सही उत्तर रहेको छ अप्सन बी कक्सिडियोसिस। प्रश्न नम्बर 8 मा रहेको छ, एटकिन कुन माछाको अन्डा लिनको लागि प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ कमन कार्प, बीमा रहेको छ ट्राउट, सीमा रहेको छ सर र डीमा रहेको छ बी र सी दुवै। यसको सही उत्तर रहेको छ अप्सन बी ट्राउट। प्रश्न नम्बर 9 मा रहेको छ, अर्धसघन मत्स्य पालनमा 5 देखि 10 ग्रामको माछाको बुरा, जसलाई अङ्ग्रेजीमा फिङ्गरलिङ पनि भनिन्छ, कति स्टोकिङ गरिन्छ? अप्सन एमा रहेको छ 500 गोटा प्रति रोपनी, बीमा रहेको छ 600 गोटा प्रति रोपनी, सीमा रहेको छ 1000 गोटा प्रति रोपनी र डीमा रहेको छ 700 गोटा प्रति रोपनी। यसको सही उत्तर रहेको छ अप्सन ए 500 गोटा प्रति रोपनी। प्रश्न नम्बर 10 मा रहेको छ, माछाको जुम्रा यी तलका मध्ये कुन हो? अप्सन एमा रहेको छ लेनिया, बीमा रहेको छ आर्गुलस, सीमा रहेको छ गाइरोडेक्टाइलस र डीमा रहेको छ डेक्टाइलोगाइस। यसको सही उत्तर रहेको छ अप्सन बी आर्गुलस। प्रश्न नम्बर 11 मा रहेको छ, टेपवर्म इन्फेस्टेसनको उपचारका लागि तलका मध्ये कुन औषधि उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ आइभरमेक्टिन, बीमा रहेको छ क्लोट्रिमाजोल, सीमा रहेको छ प्राजिकन्टेल र डीमा रहेको छ पेनिसिलिन। यसको सही उत्तर रहेको छ अप्सन सी प्राजिकन्टेल। प्रश्न नम्बर 12 मा रहेको छ, मुस्ताङमा पाइने स्थानीय जातको गाई कुन हो? अप्सन एमा रहेको छ लुलु, बीमा रहेको छ खैला, सीमा रहेको छ अछामे र डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए लुलु। प्रश्न नम्बर 13 मा रहेको छ, ऋतुचक्रमा इस्ट्रोजेन हर्मोन कुन बेला धेरै हुन्छ? अप्सन एमा रहेको छ प्रोइस्ट्रस, बीमा रहेको छ इस्ट्रस, सीमा रहेको छ मेटइस्ट्रस र डीमा रहेको छ डाइस्ट्रस। यसको सही उत्तर रहेको छ अप्सन बी इस्ट्रस। प्रश्न नम्बर 14 मा रहेको छ, एउटा वयस्क बदुवा भैँसीको लागि कति ठाउँ आवश्यक पर्छ? अप्सन एमा रहेको छ 25 देखि 35 वर्ग फिट, बीमा रहेको छ 15 देखि 20 वर्ग फिट, सीमा रहेको छ 35 देखि 50 वर्ग फिट र डीमा रहेको छ 50 देखि 60 वर्ग फिट। यसको सही उत्तर रहेको छ अप्सन ए 25 देखि 35 वर्ग फिट। प्रश्न नम्बर 15 मा रहेको छ नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्र चरन खर्कले ओगटेको छ? अप्सन एमा रहेको छ 8, बीमा रहेको छ 9, सीमा रहेको छ 11 र डीमा रहेको छ 12। यसको सही उत्तर रहेको छ अप्सन डी 12। प्रश्न नम्बर 16 मा रहेको छ बर्सिम घाँसमा कति प्रतिशत क्रुड प्रोटिन हुन्छ? अप्सन एमा रहेको छ 12, बीमा रहेको छ 18, सीमा रहेको छ 24 र डीमा रहेको छ 30। यसको सही उत्तर रहेको छ अप्सन सी 24। प्रश्न नम्बर 17 मा रहेको छ सबैभन्दा बढी दुध दिने गाईको जात कुन हो? अप्सन एमा रहेको छ जर्सी, बीमा रहेको छ होलिस्टिन, सीमा रहेको छ ब्राउन स्विस र डीमा रहेको छ साहिवाल। यसको सही उत्तर रहेको छ अप्सन बी होलिस्टिन। प्रश्न नम्बर 18 मा रहेको छ दुधको फ्याट पहेँलो कुन तत्त्वको कारणले हुन्छ? अप्सन एमा रहेको छ क्यारोटिन, बीमा रहेको छ राइबोफ्लाभिन, सीमा रहेको छ कियासिन र डीमा रहेको छ आइरन। यसको सही उत्तर रहेको छ अप्सन ए क्यारोटिन। प्रश्न नम्बर 19 मा रहेको छ प्रजनन सम्बन्धी रोग तलका मध्ये कुन होइन? अप्सन एमा रहेको छ साल नझर्ने, बीमा रहेको छ तुहिने, सीमा रहेको छ डिस्टोकिया र डीमा रहेको छ पुल्लोरम। यसको सही उत्तर रहेको छ अप्सन डी पुल्लोरम। प्रश्न नम्बर 20 मा रहेको छ परालमा युरिया मलको प्रयोग किन गरिन्छ? अप्सन एमा रहेको छ मलिलो बनाउन, बीमा रहेको छ पोषक तत्त्व बढाउन, सीमा रहेको छ संरक्षण गर्न र डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी पोषक तत्त्व बढाउन। प्रश्न नम्बर 21 मा रहेको छ घाँसको रानी भनेर कुन घाँसलाई चिनिन्छ? अप्सन एमा रहेको छ बर्सिम, बीमा रहेको छ बढहर, सीमा रहेको छ लुसन र डीमा रहेको छ डेस्मोडियम। यसको सही उत्तर रहेको छ अप्सन सी लुसन। प्रश्न नम्बर 22 मा रहेको छ खोरेत रोगको खोप पहिलो पटक कति उमेरमा दिइन्छ? अप्सन एमा रहेको छ 3 महिना, बीमा रहेको छ 6 महिना, सीमा रहेको छ 9 महिना र डीमा रहेको छ 1 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन बी 6 महिना। प्रश्न नम्बर 23 मा रहेको छ तल दिएका गाई भैँसीका रोगमध्ये कुन चाहिँ मेटाबोलिक रोग होइन? अप्सन एमा रहेको छ मिल्क फिभर, बीमा रहेको छ किटोसिस, सीमा रहेको छ डाउनर काउ सिन्ड्रोम र डीमा रहेको छ इपिमेरल फिभर। यसको सही उत्तर रहेको छ अप्सन डी इपिमेरल फिभर। प्रश्न नम्बर 24 मा रहेको छ उच्च स्तरको साइलेजमा अमोनिया नाइट्रोजनको मात्रा कति प्रतिशत हुनुपर्दछ? अप्सन एमा रहेको छ 30, बीमा रहेको छ 25, सीमा रहेको छ 10 र डीमा रहेको छ 10 भन्दा कम। यसको सही उत्तर रहेको छ अप्सन डी 10 भन्दा कम। प्रश्न नम्बर 25 मा रहेको छ कृषि प्रसारका विभिन्न विधिमध्ये कुन विधि बढी प्रभावकारी मानिन्छ? अप्सन एमा रहेको छ समूहगत प्रसार विधि, बीमा रहेको छ व्यक्तिगत प्रसार विधि, सीमा रहेको छ पढ्ने सामग्री विधि र डीमा रहेको छ विद्युतीय प्रसार विधि। यसको सही उत्तर रहेको छ अप्सन ए समूहगत प्रसार विधि। प्रश्न नम्बर 26 मा रहेको छ पशु क्वारेन्टिन सम्बन्धी अधिकार कुन सरकारको अधिकार क्षेत्रमा रहेको छ? अप्सन एमा रहेको छ सङ्घीय सरकार, बीमा रहेको छ प्रदेश सरकार, सीमा रहेको छ स्थानीय तह र डीमा रहेको छ सबैको साझा। यसको सही उत्तर रहेको छ अप्सन ए सङ्घीय सरकार। प्रश्न नम्बर 27 मा रहेको छ तलका मध्ये कुन जीवाणुलाई दुधको गुणस्तरको सूचक जीवाणु मानिन्छ? अप्सन एमा रहेको छ कक्सिएला बर्नेटी, बीमा रहेको छ ब्यासिलस स्पेसिज, सीमा रहेको छ ई कोली र डीमा रहेको छ साल्मोनेला। यसको सही उत्तर रहेको छ अप्सन ए कक्सिएला बर्नेटी। प्रश्न नम्बर 28 मा रहेको छ घुम्ती गोठ प्रणालीमा पशुपालन गर्ने पद्धति नेपालको कुन भौगोलिक क्षेत्रमा बढी प्रचलनमा छ? अप्सन एमा रहेको छ उच्च पहाड, बीमा रहेको छ मध्य पहाड, सीमा रहेको छ तराई र डीमा रहेको छ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन ए उच्च पहाड। प्रश्न नम्बर 29 मा रहेको छ एनिमिया रोग के को कमीले गर्दा हुन्छ? अप्सन एमा रहेको छ क्याल्सियम, बीमा रहेको छ आइरन, सीमा रहेको छ कोबाल्ट र डीमा रहेको छ जिङ्क। यसको सही उत्तर रहेको छ अप्सन बी आइरन।
प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको वर्तमान संविधानमा कृषि र भूमि सुधार सम्बन्धी नीतिमा कृषकका लागि के के व्यवस्था गर्ने भनिएको छ? अप्सन एमा रहेको छ कृषि सामग्री उपजको उचित मूल्य र बजारमा पहुँच, बीमा रहेको छ सिँचाइ भूमि र बजारमा पहुँच, सीमा रहेको छ मल जल र जमिनमा पहुँच र डीमा रहेको छ जमिन वनमा पहुँच र बजार सुनिश्चित। यसको सही उत्तर रहेको छ अप्सन ए कृषि सामग्री उपजको उचित मूल्य र बजारमा पहुँच। प्रश्न नम्बर 31 मा रहेको छ, सफल माछा पालनको लागि पानीमा घुलित अक्सिजन कति हुनुपर्दछ? अप्सन एमा रहेको छ 1.5 देखि 2.5 मिलिग्राम प्रति लिटर, बीमा रहेको छ 2.5 देखि 3.5 मिलिग्राम प्रति लिटर, सीमा रहेको छ 3.5 देखि 5 मिलिग्राम प्रति लिटर र डीमा रहेको छ 5 मिलिग्राम प्रति लिटर भन्दा बढी। यसको सही उत्तर रहेको छ अप्सन डी 5 मिलिग्राम प्रति लिटर भन्दा बढी। प्रश्न नम्बर 32 मा रहेको छ, माछा पालनको लागि कति पिएच भएको पानी उपयुक्त मानिन्छ? अप्सन एमा रहेको छ 6.5 देखि 8.5, बीमा रहेको छ 4 देखि 5, सीमा रहेको छ 7 देखि 10 र डीमा रहेको छ 5 देखि 6। यसको सही उत्तर रहेको छ अप्सन ए 6.5 देखि 8.5। प्रश्न नम्बर 33 मा रहेको छ, केजमा माछा पालनको सुरुवात कहाँबाट भएको हो? अप्सन एमा रहेको छ भारत, बीमा रहेको छ मालदिप, सीमा रहेको छ इजिप्ट र डीमा रहेको छ इन्डोनेसिया। यसको सही उत्तर रहेको छ अप्सन डी इन्डोनेसिया। प्रश्न नम्बर 34 मा रहेको छ, माछा पोखरीको लागि उपयुक्त माटो कुन हो? अप्सन एमा रहेको छ चिम्ट्यालो, बीमा रहेको छ दोमट, सीमा रहेको छ पाङ्गो र डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए चिम्ट्याइलो। प्रश्न नम्बर 35 मा रहेको छ, सहर माछाको साइन्टिफिक नेम के हो? अप्सन एमा रहेको छ टोर पुटिटोरा, बीमा रहेको छ सिरिना मृगाला, सीमा रहेको छ साइप्रिनस कार्पियो र डीमा रहेको छ पुन्सियस गोनियोनोटिस। यसको सही उत्तर रहेको छ अप्सन ए टोर पुटिटोरा। प्रश्न नम्बर 36 मा रहेको छ, बाख्रामा क्रोमोजोमको सङ्ख्या डिप्लोइड नम्बरमा कति हुन्छ? अप्सन एमा रहेको छ 40, बीमा रहेको छ 50, सीमा रहेको छ 60 र डीमा रहेको छ 70। यसको सही उत्तर रहेको छ अप्सन सी 60। प्रश्न नम्बर 37 मा रहेको छ, ट्राउट माछाको उपयुक्त वृद्धिको लागि पानीको तापक्रम कति हुनुपर्दछ? अप्सन एमा रहेको छ 13 देखि 15 डिग्री सेल्सियस, बीमा रहेको छ 16 देखि 18 डिग्री सेल्सियस, सीमा रहेको छ 9 देखि 14 डिग्री सेल्सियस र डीमा रहेको छ 10 देखि 15 डिग्री सेल्सियस। यसको सही उत्तर रहेको छ अप्सन बी 16 देखि 18 डिग्री सेल्सियस। प्रश्न नम्बर 38 मा रहेको छ, नेपालको वर्तमान संविधानमा कृषि र भूमि सम्बन्धी नीति कुन धारामा उल्लेख गरिएको छ? अप्सन एमा रहेको छ धारा 52, बीमा रहेको छ धारा 51, सीमा रहेको छ धारा 50 र डीमा रहेको छ धारा 48। यसको सही उत्तर रहेको छ अप्सन बी धारा 51। प्रश्न नम्बर 39 मा रहेको छ, विश्व मत्स्य दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ नोभेम्बर 21, बीमा रहेको छ डिसेम्बर 25, सीमा रहेको छ अक्टोबर 15 र डीमा रहेको छ जनवरी 1। यसको सही उत्तर रहेको छ अप्सन ए नोभेम्बर 21। प्रश्न नम्बर 40 मा रहेको छ, बहुवर्षीय कोसे घाँस कुन होइन? अप्सन एमा रहेको छ नेपियर, बीमा रहेको छ स्टाइलो, सीमा रहेको छ क्लोभर र डीमा रहेको छ कोते। यसको सही उत्तर रहेको छ अप्सन ए नेपियर। प्रश्न नम्बर 41 मा रहेको छ, भेडा बाख्रामा लाग्ने ब्रुसेलोसिस रोगको कारक तत्त्व कुन हो? अप्सन एमा रहेको छ ब्रुसेला एबर्टस, बीमा रहेको छ ब्रुसेला मेलिटेन्सिस, सीमा रहेको छ ब्रुसेला सुइस र डीमा रहेको छ ब्रुसेला क्यानिस। यसको सही उत्तर रहेको छ अप्सन बी ब्रुसेला मेलिटेन्सिस। प्रश्न नम्बर 42 मा रहेको छ, पशु वधशालामा काम गर्ने मासु निरीक्षकले कस्तो पोसाक लगाउनु पर्दछ? अप्सन एमा रहेको छ आकाशे निलो रङको टोपी, पन्जा, एप्रोन, सेतो कमिज र चस्मा। बीमा रहेको छ हल्का गुलाबी रङको टोपी, पन्जा, एप्रोन, निलो कमिज र चस्मा। सीमा रहेको छ प्याजी रङको टोपी, पन्जा, एप्रोन, निलो कमिज र चस्मा र डीमा रहेको छ रातो रङको टोपी, पन्जा, एप्रोन, निलो कमिज र चस्मा। यसको सही उत्तर रहेको छ अप्सन बी हल्का गुलाबी रङको टोपी, पन्जा, एप्रोन, निलो कमिज र चस्मा। प्रश्न नम्बर 43 मा रहेको छ, माछामा गिल कुहिने रोगको कारक तत्त्व कुन हो? अप्सन एमा रहेको छ ब्राकियोमाइसेस स्यान्गुइनिस, बीमा रहेको छ स्याप्रोलेजिना प्यारासाइटिका, सीमा रहेको छ एफानोमाइसेस इन्भेडेन्स र डीमा रहेको छ नन अफ the above. यसको सही उत्तर रहेको छ अप्सन ए ब्राकियोमाइसेस स्यान्गुइनिस। प्रश्न नम्बर 44 मा रहेको छ, कार्प माछा पालनका लागि पानीको उपयुक्त गहिराई कति हुनुपर्दछ? एमा रहेको छ 0.5 मिटर, बीमा रहेको छ 1.5 मिटर, सीमा रहेको छ 1 फिट र डीमा रहेको छ 1.5 फिट। यसको सही उत्तर रहेको छ अप्सन बी 1.5 मिटर। प्रश्न नम्बर 45 मा रहेको छ, पोखरीको पानीको पिएच मान 4 देखि 5 हुँदा पोखरीमा कति चुना राख्नु पर्दछ? अप्सन एमा रहेको छ 500 केजी प्रति वर्ष प्रति हेक्टर, बीमा रहेको छ 2000 केजी प्रति वर्ष प्रति हेक्टर, सीमा रहेको छ 1000 केजी प्रति वर्ष प्रति हेक्टर र डीमा रहेको छ 200 केजी प्रति वर्ष प्रति हेक्टर। यसको सही उत्तर रहेको छ अप्सन बी 2000 केजी प्रति वर्ष प्रति हेक्टर। प्रश्न नम्बर 46 मा रहेको छ, एउटा गाईलाई एकपटक प्रजनन अथवा कृत्रिम गर्भाधान गराउन कति तरल वीर्य प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ 2 मिलिलिटर, बीमा रहेको छ 3 मिलिलिटर, सीमा रहेको छ 1 मिलिलिटर र डीमा रहेको छ 1.5 मिलिलिटर। यसको सही उत्तर रहेको छ अप्सन सी 1 मिलिलिटर। प्रश्न नम्बर 47 मा रहेको छ, नेपालमा सबैभन्दा धेरै देखिने खोरेत रोगको कारक स्ट्रेन कुन हो? अप्सन एमा रहेको छ ओ स्ट्रेन, बीमा रहेको छ ए स्ट्रेन, सीमा रहेको छ सी स्ट्रेन र डीमा रहेको छ एसिया 1 स्ट्रेन। यसको सही उत्तर रहेको छ अप्सन ए ओ स्ट्रेन। प्रश्न नम्बर 48 मा रहेको छ, कति घनमिटरको पिजडा मत्स्य पालनको लागि व्यवहारिक रूपले उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ 40, बीमा रहेको छ 50, सीमा रहेको छ 60 र डीमा रहेको छ 70। यसको सही उत्तर रहेको छ अप्सन बी 50। प्रश्न नम्बर 49 मा रहेको छ, नेपालमा तलका मध्ये कुन चाहिँ रोग प्राथमिकता प्राप्त जुनोटिक रोगको सूचीमा पर्दैन? अप्सन एमा रहेको छ बर्ड फ्लू, बीमा रहेको छ कोभिड-19, सीमा रहेको छ रेबिज र डीमा रहेको छ एन्थ्र्याक्स। यसको सही उत्तर रहेको छ अप्सन डी एन्थ्र्याक्स। प्रश्न नम्बर 50 मा रहेको छ, व्यवस्थापकीय रोगको नामले चिनिने रोग कुन हो? अप्सन एमा रहेको छ थुनेलो, बीमा रहेको छ खोरेत, सीमा रहेको छ रानीखेत र डीमा रहेको छ ब्रुसेलोसिस। यसको सही उत्तर रहेको छ अप्सन ए थुनेलो। साथीहरू, आजको भिडियो यति नै। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।